दलको राजनीतिभन्दा माथि उठेको एउटा स्थायी संस्था राष्ट्र प्रमुख हुनुपर्दछ भनेर हामीले राजा र राज संस्थाको परिकल्पना गरेको हो। अहिले राप्रपाले राज संस्थाको कुरा गरेको भए पनि राजा आउँदाखेरि राप्रपाको राजा आउने होइन, देशको राजा आउने हो, जुन कुरा हामीले बारम्बार भनेका छौँ।
त्यो देशकै आउने हो,
तर कतिपय मानिसहरूलाई शासन गर्ने राजा चाहिएको छ। राजा आएपछि आफूलाई प्रधानमन्त्री मन्त्री बनाउने राजा चाहिएको छ। अब केही यी दार्शनिक भिन्नता नै हो यो, होइन होइन होइन, त्यो मानिसहरूले छुट्याउन नसक्दाखेरि कहिलेकाहीँ समस्याहरू उत्पन्न हुन्छन्।
राजनीतिक भिन्नतै हो, त्यो
तर त्यो मान्छेमा आएको समस्या होइन, त्यो मान्यतामै समस्या हो। भित्री चाहिँ बाहिर व्याख्या नगरिएको, बाहिर चाहिँ प्रश्न नपारिएको, तर त्यो मान्यतामै समस्या भएकोले गर्दाखेरि राज संस्था चाहिन्छ भन्ने मानिसहरू नै कहिलेकाहीँ विवादित भएको, विभाजित भएको देखिने मात्र होइन। अब यी निर्वाचनको मुखमा केही समस्याहरू आए, विवादहरू आए, त्यस अगाडि पनि केही विवाद र समस्याहरू आए, जसले मलाई लाग्छ राज संस्था पुनर्स्थापनाको मुद्दालाई कमजोर बनाउनमा काम गर्यो होइन, मद्दत गर्यो भन्ने मलाई लाग्छ।
मद्दत गर्यो।
तर भविष्यमा त्यसको समीक्षा हुन्छ।